म यो धनगढी 3 बोरारानीमा रहेको गीता कृषि तथा लघु उद्यम फर्ममा आएको छु। यसको सञ्चालक गीता कार्की 19 वर्षीय बहिनी हुनुहुन्छ। उहाँले यो अचार बनाउनु हुँदो रहेछ। त्यसै गरी उहाँको पिताले जो चाहिँ टेकबहादुर कार्की हुनुहुन्छ, दोगडा केदार 7 देउलेखमा सुदर्शन कृषि तथा लघु फर्म छ उहाँको। अनि पहाडबाट अर्ग्यानिक उत्पादनहरू ल्याउने र तराईमा बिक्री गर्दै आउनुभएको कार्कीजीलाई कति वर्ष भयो होला? कार्कीजी कति वर्ष भयो तपाईँलाई यस्तो गर्न थाल्यो?
यो लगभग 7-8 वर्ष भयो।
7-8 वर्षदेखि उहाँले यो कृषि उपज सङ्कलन गर्ने र बजारमा पुर्याउने काम गरिराख्नु भएको छ टेकबहादुर कार्की। र उहाँको छोरी गीताले यो आफ्नै घरमा यसरी अचार बनाउने, प्याकेजिङ गर्ने र बजारमा पुर्याउने काम गरिराख्नु भएको छ। यो अचार बनाउन थालेको पनि 7-8 वर्ष भयो तपाईँहरूलाई?
हजुर, लगभग भयो त्यति।
7-8 वर्ष। यो के को अचार हो अहिले बनिराखेको?
यो अमला, आँप, किवी, कागती मिक्स अचार।
मिक्स छ होइन? मिक्स अचार तयार हुँदैछ।
हजुर,
यो बिक्री कहाँ गर्नुहुन्छ?
बिक्री विशेष गरेर धनगढीमा हुन्छ। विशेष गरी बुटवल पठाउँछु, इन्डिया, देहरादुन, अलिअलि अब जापान, अमेरिका पनि अलिअलि लगिरहेका हुन्छन्।
ए, विदेशबाट तपाईँकोमा माग आउँछ?
विदेशबाट माग त आउँछ, अलि महँगो छ त्यसको, त्यहाँ पुग्नुलाई लगभग 800 एक केजीको पर्ने रहेछ।
ए, त्यो ढुवानी खर्च बढी लाग्छ होला, त्यो तपाईँले नै तिर्नुपर्ने हुन्छ।
त्यहाँ ढुवानी खर्च बढी लाग्छ। तिर्न त उनीहरूले उहीँबाट तिर्छन् र अलिक महँगो पर्ने भयो खाने व्यक्ति खालि।
तपाईँको मुख्य बजार भनेको धनगढी हो।
हजुर, धनगढी, महेन्द्रगढ र टिकापुर हो।
धनगढी महेन्द्रनगर। अब कैलाली र कञ्चनपुरमा तपाईँले वितरण गर्नुहुन्छ।
हजुर हजुर
अब यो सिजनको अचार तयार हुँदैछ।
हजुर
यसमा अमला, खोर्सानी, अरू के के छ?
हजुर। अमला, खुर्सानी, कागती, किवी, डल्ले खुर्सानी, मुन्टा।
किवीको पनि अचार हुन्छ?
यो किवीको अचार अहिले एकदम माग विषयको बढी छ। यो छ नि, यो सबै किवीको हो।
ए, त्यो किवीको अचार हो।
किवीको यो अब यसको 250सम्म दिने गरेको छु आधा केजीलाई, एक केजीको 500 रुपियाँ।
त्यसको कति पर्छ? एक केजीको। अनि अरू के को छ? सबै मिक्स नै हो कि फरक फरक पनि छ?
ए, यो लप्सीको छ,
लप्सीको कसरी बिक्री गर्नुहुन्छ?
लप्सीको 250को आधा किलो छ, अमलाको 200को छ आधा केजी, डल्ले खुर्सानीको 300को आधा केजी छ, कागतीको 250को आधा केजी छ।
यो वर्ष जस्तो वर्षभरि तपाईँले कति जति अचार बिक्री गर्नुहुन्छ, त्यो हिसाब राख्नु भएको छ?
ए, वर्षमा अब त्यही हो, आफ्नो खर्च कटाएर 4-5 लाखसम्म बचिहाल्छ यसमा।
यो अचारसहित अन्य कृषि उपज पनि बिक्री गर्नुहुन्छ, दालहरू, गेडागुडी, फलफुल पनि ल्याउनुहुन्छ।
हजुर, कहिलेकाहीँ गेडागुडी दालहरू अब बढी जसो अचारै बेच्ने गरिरहेको छु। यो धेरै लामो समय राख्दैन, जसरी आज तयार भयो त 2-4 दिनमा बिक्री भइहाल्छ, अर्डर आउँछ, ताजा ताजा बन्छ।
यो तपाईँको अहिले तपाईँलाई अर्डर आएको हो?
अहिले बुटवलबाट 2 कुइन्टलको किवीको र मिक्स अचारको अर्डर आएको थियो, त्यो अब भोलि पर्सिसम्म पठाउनु पर्ने हो। अब प्याकिङ
यो प्याकेजिङ गरेर लेबलिङ गरेर सबै गर्नुहुन्छ?
हजुर, प्याकेजिङ लेबलिङ सब हुन्छ।
यो बन्द नै हुन्छ? अब हाल्नुहुन्छ त्यसमा? ए
एकदम बन्द हुन्छ, नभए एक फेर गरेर देखाउनु।
ए यसरी बन्द गरेर।
अब यो घरेलु मसिन हो, बन्द भयो कि किन।
घिउ पनि पहाडबाटै मगाउनु भयो?
हजुर,
घिउ कसरी बिक्री हुन्छ?
यो सर केजीको 900 हजारमा बिक्री गर्ने गरेको छ।
900-1000 रुपियाँ केजी।
हजुर, 900भन्दा माथि।
पहाडको यो भैँसीको घिउ होला होइन?
हजुर, भैँसीको घिउ एकदम।
किवी पनि तपाईँले मगाउने र यहाँ धनगढीमा बिक्री गर्नुहुन्छ।
किवी पनि किवी अहिले 200देखि 250सम्म बिक्री गरिरहेको छु।
किवी कसरी बिक्री हुन्छ?
ठुलो दाना 250, सानोवाला 200।
अरू गेडागुडी के के बिक्री गर्नुहुन्छ?
अरू मकैको पिठो, कोदाको पिठो, जौको पिठो, फापरको पिठो छ, अरू सिमीहरू, दालहरू यस्तै बढी बेच्ने गरिरहेको छ।
जे होस्, यो जे काम गरिराख्नु भएको छ त्यसबाट सन्तुष्ट हुनुहुन्छ?
हजुर, एकदम सन्तुष्टि छु। अब खालि विदेश जानुभन्दा यताउति गर्नुभन्दा यहीँ गर्नु राम्रो थियो। हजुरको यो दिनेश एफएममा पहिलोचोटि अन्तर्वार्ता दिँदाखेरि खालि रोडमा बसेर गर्थेँ भने अहिले आफ्नै घर छ, आफ्नै बरु भाडामा पनि ल्याएको छु, अरू राम्रो छ भन्न चाहन्छु।
यस्तै यो पहाडबाट कृषि उपज मगाउने, अचार बनाउने र त्यो बिक्री गरेर तपाईँले धनगढीमा एउटा घडेरी जोड्नुभयो, त्यसपछि घर निर्माण गर्नुभएको छ,
हजुर,
केही कोठा भाडामा दिनुभएको छ, बालबच्चाको खर्च पर्च सबै यसबाट भइरहेछ।
एउटा छोरी अहिले जापान छ पढाइको लागि, त्यहाँ लगभग 4 वर्ष हुन लागिरहेको छ।
ए, एउटा छोरी जब कहिले पठाउनु भयो?
अब काम सिकेर 2-3 वर्षपछि यहीँ केही एउटा सानो उद्योग योभन्दा ठुलो अलि राम्रो खालको खोल्ने विचार छ। त्यसो मेरा 3वटा छोरी एउटा छोरा छ।
कति बालबच्चा छन् तपाईँको? ए, जेठो छोरी जापान पठाउनु भयो।
हजुर, जेठो जापान,
अनि यी गीता चाहिँ नि माइलो छोरी हुन्?
माइलो छोरी। एकखेर मुख खोल् के छ?
यिनी ठिक छ, ठिक छ। अनि माइलो छोरीले सघाइराख्नु भएको छ तपाईँले।
म मेरो विचारमा विदेश गएर 40-50 हजारको जागिर गर्नुभन्दा यता मैले गरेको काम अनुभव भएको हुँदा यही काम गर्नु पर्यो भनेर त्यसलाई भन्दैछु। केही नभए पनि 6-7 वर्षसम्म यसले गर्यो भने लगभग धनगढीमा एउटा सानो घडेरी सानो घर बनाउन सक्छ भन्ने।
अहिले तपाईँको वार्षिक 5-6 लाख रुपियाँ जति बचत हुन्छ।
हुन्छ, मजाले हुन्छ। अलिक मिहिनेत बढी छ यसमा, अब मिहिनेत धेरै हुन्छ।
मेहनत त गर्नुपर्छ, पहाड जानु पर्छ होला, ल्याउनु पर्यो।
सफा पहाडबाट गाउँबाट त्यो टिप्नु पनि आफै टिप्नु, रुखबाट फालेको त्यो खराब भइहाल्छ, त्यसको अचार पनि हुँदैन। अब धेरै मिहिनेत गर्नुपर्छ।
त्यसपछि अटोमा राखेर बिक्री गर्नुहुन्छ होइन,
कहिलेकाहीँ अटोमा पनि जान्छु, नत्र अहिले डिमान्डै बढिरहेको छ।
नत्र डिमान्ड आउँछ पुर्याउन जानु।
मेरो प्रचार प्रसार पनि भइसकेको छ। एकचोटि खाएको मान्छेले सधैँ खोजिराख्छन्। अहिले
अब यो पहाडमा उत्पादन भएकोमा त विषादीहरूको प्रयोग पनि हुँदैन।
के हुँदैन विषादी के, त्यहाँ अब अर्ग्यानिक मल नै थुप्रिएको हुन्छ घर घरमा।
मह पनि बिक्री गर्नुहुन्छ?
हजुर, म पनि बिक्री गर्छु।
कसरी गर्नुहुन्छ?
म अहिले केजीको 1300 छ एक पहाड चिउरीको मह।
पहाडको चिउराको मह।
हजुर
तपाईँहरूले यो कृषि विभिन्न मेला महोत्सव पनि लाग्छ, त्यसमा पनि राख्ने गर्नुभएको छ नि होइन?
हजुर, मेला महोत्सवमा राख्ने गरेको छु। लगभग मैले मेला महोत्सवबाट 6-7 लाख रुपियाँ जम्मा गरेर यो जमिन त्यति बेला नै किनेको हो मैले, त्यही पैसा जम्मा गरेर।
अब यसरी गरिराख्नु भएको छ, सरकारी निकायबाट तपाईँलाई केही सहयोग भएको छ कि छैन?
सरकारी निकायबाट सर गाउँपालिकाबाट अलि 3-4वटा मसिनहरू दिएको छ दौडा केदारमा, जसरी लेबलिङ, प्याकेजिङ, सानो चक्की पिस्ने, चाहिँ मसला पिस्ने त्यस्तोहरू दिएको छ।
दोगडा केदारले?
यो मसला पनि आफ्नै उत्पादन हो, आफै बनाउँछ यो पनि।
ए, मसलाहरू पनि बिक्री गर्नुहुन्छ?
मसलाहरू पनि यसमा मिक्स मसला छ, चिया मसला छ, अचार मसला छ, 3वटा मसला छ।
के के मसला बनाउनुहुन्छ? त्यो 1 केजीको हो?
यो 1 केजीको हो।
त्यसलाई कति पर्छ?
यो अहिले 400 रुपियाँ पर्छ। यसमा दालचिनी, टिमुरो, अलैँची सबै मिक्स हुन्छ,
सबै मिक्स मसला भयो सबै होइन? अचारमा हाल्न, तरकारीमा हाल्न, सबैमा हुन्छ।
सम्म हुन्छ, एकदम राम्रो हुन्छ। त्यसो
हवस्, अन्तमा केही भन्नुहुन्छ?
ठिक छ सर, हजुरले जुन सहयोग गर्नुभएको छ लगभग 6-7 वर्ष अगाडिदेखि हाम्रो प्रचार प्रसार गरिदिनु भयो, एकदम हामीलाई के खम्बा जस्तो उभिएर गरिदिनु भयो, यसको लागि हजुरलाई एकदम स्वागत छ,
दिनेश खबरप्रति आभारी हुनुहुन्छ तपाईँ।
आभारी छौँ सर।
हवस्, धन्यवाद, धन्यवाद।
हस् नमस्कार।
अनि यो किबी कताको हो?
यो डडेलधुराको हो, गणेश ऐरीजी एकजना साथी हुनुहुन्थ्यो, उनले यो बेचेर पैसा दिनु होला भनेर आफैले भाडा तिरेर पठाइदिया।
पठाइदिनुहुन्छ।
अब बेचेर उनको अब जति हुन्छ अलि आफ्नो पनि बचाएर उनलाई दिनुपर्छ। यसैको अचार पनि हाल्छु, बिक्री पनि गर्छु।
यो कसरी जान्छ अहिले?
अहिले 150देखि 250सम्म छ, ठुलो 250, त्यसभन्दा मिडियम दाना हेरेर त्यसरी लिने।
दाना हेरेर। ए
अहिले सस्तो छ। उसले खपत गर्न नसकेर मलाई बेचिदियो भनेर पठाएको हो।
यो किबी अहिले सुरु भयो, यो कहिलेसम्म हुन्छ?
यो फागुनसम्म पाइन्छ।
फागुनसम्म पाइन्छ होइन?
हजुर, त्यसपछि कोल्ड स्टोर भएन, खराब भइहाल्छ, फागुनसम्म रहन्छ।
यो चाहिँ तपाईँले घाममा सुकाउनु पर्दैन हैन, किबी हो अचारको लागि?
यो अब घाम कम भएको उसमा यो राति र दिउँसो गरेर यो पङ्खामा सुकाउँछ।
किबी अचारको लागि हो।
हजुर हजुर।
ए यो धोई पखाली त्यसपछि
दही खालि यसलाई सुकाउनु पर्यो 4-6 दिन।
यसको झुस हुन्छ जो त्यो पनि निकालेर
त्यो सब निकालेर कोटरेर एकदम यसलाई 4-5 दिन सुकाउनुपर्छ।
कति दिन सुकाउनुपर्छ यसरी? यो स्पेसल किबीको अचारको लागि हो।
हजुर, स्पेसल होला। यसमा मिक्स खालि खुर्सानी मात्रै हुन्छ, अरू केही हुँदैन।
जस्तो यो अचार बनाएको कति दिनभित्र उपभोग गरिसक्नुपर्छ?
यसको उसरी म्याद त 8-9 महिना दिइहाल्छ खाद्यले, तर यो सिद्धि जान्छ, एक महिना पनि टेक्दैन। जस्तो अहिले बनायो
हुन त यो एकैछिनमा पाकिहाल्ला यो होइन, मिठो हुने भयो।
पाकिहाल्छ, पाक्नु त यो पाकिएको हुन्छ, एकदम मिठो पनि हुन्छ।
यसको कसरी भन्नुभयो यसको मूल्य?
केजीको 500 यसको।
500 रुपियाँ केजी।
हजुर।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।